नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेको केन्द्रीय कमिटि बैठक 16 बुँदे प्रस्ताव पारित गर्दै सकिएको छ। बिहिबारदेखि सुरु भएको बैठकले लडाकु शिविर घोटाला काण्डको छानबिन गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। बैठकले लडाकु शिविर घोटाला लगायत चर्चामा रहेका सबै काण्डको निष्पक्ष छानबिन अघि बढाउन माग गरेको हो। बैठकमा संघीयताको विषयमा पनि चर्चा चलेको विषयले यति बेला चर्चा पाएको छ। तर नेकपा एमाले पार्टी केन्द्रीय कमिटि बैठकमा संघीयताबारे छलफल नै नभएको भनी पार्टीले जनाएको छ। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी पार्टीको केन्द्रीय कमिटि बैठक समापन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसकिने प्रस्ट्याएका छन्। बैठकमा संघीयताको विरोधमा छलफल गरिएको भन्ने बाहिर भ्रमपूर्ण हल्ला चलाइएको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले त्यस्ता हल्लालाई सम्पूर्ण रूपमा खारेज गर्ने बताएका हुन्। बैठकले मिसन ग्रासरुट अभियानबाट प्राप्त सुझावको आधारमा पार्टीको वार्षिक कार्ययोजना पनि तय गरेको छ, जसमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने योजना समावेश गरिएको छ। यता नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा संघीयताबारे फरक मत देखिएको चर्चा पनि चलेको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्नेछौँ।
नेकपा एमालेको जारी केन्द्रीय कमिटि बैठक शनिबार सकिएको छ। गत बिहिबारबाट सुरु भएको बैठकमा विभिन्न विषयमा छलफल भएको थियो। छलफलपछि 16 बुँदे प्रस्ताव पारित गर्दै बैठक सकिएको हो। बैठकपछि एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनैतिक पूर्वाग्रह र दबाव बिना निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई हदैसम्मको सजाय गर्न माग गरेको छ। एमाले केन्द्रीय कमिटि बैठकले राज्यका वैधानिक निकायबाट गरिने अनुसन्धानमा पूर्ण रूपमा सहयोग रहने समेत बताएको छ।
पार्टीलाई संस्थागत ढङ्गले अगाडि बढाउनका लागि पार्टी कार्यालयहरूको सुदृढीकरण, केन्द्रदेखि वडासम्म हाम्रा नियमित ढङ्गले पार्टी कार्यालयहरू सञ्चालन हुन्छन्, त्यसको व्यवस्था गर्नका लागि हामीले सबै तहका कार्यक्रमहरू पार्टी कार्यालय केन्द्रित गर्ने, नेताहरूका भेटघाटहरू पार्टी कार्यालय केन्द्रित गर्ने र पार्टीका जिम्मेवार पदाधिकारी नेताहरू चाहिँ पार्टी कार्यालयमा नियमित ढङ्गले उपस्थित हुने गरी हामीले केन्द्रदेखि वडा तहसम्म यो अभियान नै हामी सञ्चालन गर्दैछौँ, आफूलाई व्यवस्थित गर्छौँ। किनभने त्यसो हुँदाखेरि पार्टी कार्यालयहरू हाम्रो पार्टी कामका केन्द्र हुन्छन्, जनताको सरोकारका विषयहरू राख्नका लागि सजिलो हुन्छ र पार्टीको संस्थागत विकासमा यसले मद्दत पुर्याउँछ। यसै गरी हामीले प्रचारात्मक काम र सामाजिक सञ्जालको प्रयोगमा पनि अलिकति ध्यान केन्द्रित गर्नुपर्ने भएको छ। अफवाहहरू, मिथ्या सूचनाहरू, कुप्रचारहरू जुन ढङ्गले हाम्रा विरुद्धमा भइरहेका छन् त्यसका विरुद्ध प्रभावकारी ढङ्गले कसरी हाम्रो पार्टी पङ्क्तिलाई परिचालित गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले योजना बनाएर अगाडि बढ्छौँ। प्रवासी नेपालीहरूको कामका सन्दर्भमा त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ पार्टी स्थापनाको यो वर्ष हाम्रो 75औँ स्थापना दिवस हो, अर्थात् हामीले हिरक महोत्सव मनाउन गइरहेका छौँ र त्यसका लागि हामीले यो वर्ष कमसेकम 6वटा कार्यक्रम आयोजना गर्ने निर्णय गरेका छौँ। पहिलो, हामीले नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन गर्छौँ र पुस्तक प्रकाशन गर्छौँ।
एमाले पार्टी केन्द्रीय कमिटि बैठकमा संघीयताबारे छलफल नै नभएको दावी समेत गरेको छ। केन्द्रीय कमिटि बैठक समापन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसकिने बताएका हुन्। अध्यक्ष ओलीले बैठकमा पार्टीको आधिकारिक निर्णय मात्रै बाहिर लैजान पार्टीका केन्द्रीय सदस्यहरूलाई निर्देशन समेत दिएका छन्।
नेकपा एमाले संघीयतामा पुनर्विचार गर्ने भयो, अब नेकपा एमाले संघीयता नमान्ने भयो भन्ने जस्ता जुन खालका गलत हल्लाहरू चलेका छन् यिनलाई अध्यक्ष कमिटीले सम्पूर्ण रूपमा खारेज गर्नुभएको छ। र तपाईहरुलाई थाहा छ हाम्रो पार्टीको बैठक निश्चित एजेन्डाका आधारमा अगाडि बढेको छ। निश्चित एजेन्डाहरू हुन्छन् बैठकमा। संघीयता अहिले हाम्रो छलफलको विषय पनि छैन र संघीयताका बारेमा हाम्रो बैठकमा कुनै छलफल पनि भएको छैन। कुनै साथीहरूले व्यक्तिगत ढङ्गले काहीँ दुई तिनजना उभिँदा, कुनै समूहमा कुरा गर्दा राखेका कुराहरूलाई पार्टीको आधिकारिक निर्णय हो जस्तो गरी जुन ढङ्गले प्रचार गरिएको छ यो गलत छ। अध्यक्ष कमिटीले यसको आलोचना गर्नुभएको छ। यो पार्टीको विधिको हिसाबले पनि गलत छ र पार्टीको मान्यताको हिसाबले पनि गलत छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अगुवा पार्टी, नेता पार्टी र यसको सर्जक पार्टी नेकपा एमाले हो। यो संविधानको निर्माता नेकपा एमाले हो। यो संविधान निर्माण भए बापत मुलुकले नाकाबन्दी भोग्दा समेत त्यसको दृढतापूर्वक नेतृत्व गर्ने र सामना गर्ने पार्टी नेकपा एमाले हो।
केन्द्रीय कमिटि बैठकले मिसन ग्रासरुट अभियानबाट प्राप्त सुझावका आधारमा पार्टीको वार्षिक कार्ययोजना पनि तय गरेको छ, जसमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने योजना पनि समावेश गरिएको छ। त्यसबाहेक सबै केन्द्रीय सदस्यहरूलाई चुनाव केन्द्रित गतिविधिका लागि हरेक पालिकामा पठाउने विषयमा समेत एमाले गम्भीर छलफल गरेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकबिन, नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा संघीयताबारे फरक मत देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली संघीयताकै पक्षमा देखिएको भए पनि अन्य केन्द्रीय सदस्य प्रदेश खारेज गर्नुपर्ने पक्षमा उभिएका छन्, जसले एमाले भित्रै प्रदेश खारेज गर्ने विषयमा मत बाँझिएको हो। यता नागरिक स्तरबाट समेत प्रदेश संरचनाको आवाज उठिरहेको छ।
घर घरमा सिंहदरबार, गाउँ गाउँमा अधिकार र विकाससँगै समृद्धिको यात्रा नाम दिएर 2072 सालको संविधान अनुसार नेपालमा संघीयता लागू भएको छ। तर संघीयता लागू भएको एक दशक नपुग्दै संघीयताको विकल्पबारे आवाज उठ्न थालेका छन्। नागरिकले मुलुकमा संघीयता भएपछि भ्रष्टाचार बढेको र केही नेताहरूले संघीयताबाट सीमित लाभ लिएको भन्दै संघीयता खारेज हुनुपर्ने माग गरिरहेका छन्।
एकातिर सङ्घीयताले देशलाई धेरै खर्चको भार परेको छ, मानिस एकातिर खान पाएका छैनन्, एकातिर यता फजुल खर्च भइरहेको छ। यसकारण यो सांसदको पद पनि घटाउन पर्छ, यो सङ्घीयता पनि खारेज हुनुपर्छ।
सङ्घीयता खारिज हुनु पर्यो। नेपालमा यो सङ्घीयता काम छैन, यो हाम्रो देशले यो धान्न सक्ने स्थिति होइन।
पछिल्लो समय संघीयताको विषय विभिन्न राजनीतिक दलहरूले राजनीतिक मुद्दा बनाइरहेका छन्। त्यसैमध्येको एक दल अर्थात् संसदको सबैभन्दा ठूलो वाम दल नेकपा एमाले भित्र संघीयता अन्तर्गतको प्रदेश संरचना खारेजीको विषयमा दुई मत देखिएको छ। एमाले केन्द्रीय कमिटिको बैठकमा गोकुल बास्कोटा, महेश बस्नेत, देवी गेवाली, शेरबहादुर तामाङ लगायतका नेताहरूले संघीयता अन्तर्गतको प्रदेश संरचना खारेजीको पक्षमा देखिएको भए पनि अध्यक्ष केपी शर्मा ओली संघीयतालाई मजबुत बनाउनु पर्ने पक्षमा देखिएका छन्। संघीयता लागू गर्न महत्त्वपूर्ण भूमिका खेलेका एमाले अध्यक्ष ओलीका विश्वासपात्रका रूपमा रहेका नेताहरू नै संघीयताबारे अध्यक्ष ओलीको विपक्षमा देखिएका हुन्। प्रदेश खारेजको पक्षमा रहेका नेताहरूले प्रदेश संरचनाले आर्थिक बोझ भएको र जनताले समेत नरुचाएको भन्दै प्रदेश र जिल्ला समन्वय समिति खारेज गर्नुपर्ने बताउँदै आएका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली संघीयता खारेजी कल्पनासम्म गर्न नसकिने अडानमा रहेका छन्।
संविधान सभाको सदस्यको हैसियतले मैले दिएको अन्तिम स्पिचमा बोलेको कुरा पनि रेकर्डेड कुरा हो। यो शासकीय स्वरूपले चल्दैन। यो अहिलेको जुन शासकीय स्वरूप छ, व्यवस्था ठिक छ, गणतन्त्रै हो र गणतन्त्रभित्रको शासकीय स्वरूपमा हामीले परिवर्तन गर्नु जरुरी छ। यो त जरुरी छ, त्यो त रेकर्डेड कुरा हो। मैले पार्लियामेन्टमा बोलेको छु, किनभने पार्लियामेन्ट भनेको जनताको प्रतिनिधि संस्था हो, त्यहाँ बोलेको छु र अरू साथीहरूले समर्थन गर्नुभएको छ, बोल्नु भएको छ, मैले त त्यति बेलैदेखि भनिरहेको छु। संविधान बनाउने बेलामा संविधान बनाएर हस्ताक्षर गरे पछाडिको चाहिँ संविधान सभाका सदस्यज्यूहरूको आफ्नो भनाइ राख्नलाई त्यति बेला समय दिएको थियो, त्यो समयमा मैले पनि बोलेको छु। हामीले शासकीय स्वरूप बिगार्यौँ।
कुनै साथीहरूले व्यक्तिगत ढङ्गले काहीँ दुई तीनजना उभिँदा, कुनै समूहमा कुरा गर्दा राखेका कुराहरूलाई पार्टीको आधिकारिक निर्णय हो जस्तो गरी जुन ढङ्गले प्रचार गरिएको छ, यो गलत छ। अध्यक्ष कमिटीले यसको आलोचना गर्नुभएको छ। यो पार्टीको विधिको हिसाबले पनि गलत छ र पार्टीको मान्यताको हिसाबले पनि गलत छ।
यता राजनीतिक विश्लेषक भरत दाहाल भने एमाले भित्रको संघीयताबारेको बहस नाटक भएको र जनताको मनोविज्ञानमा खेलेर राजनीतिक लाभ लिने दाउ रहेको बताउँछन्।
होइन, दुईटा धारै होइन, यो नाटक हो। जस्तो मैले भने नि, अघि नै भने नि, जस्तो यिनले मान्छेको मनोविज्ञान छोप्नुको निम्ति मात्रै खेलको रूपमा कुरा गर्छन्। जस्तो त्यो संघीयता खारेज गर्नुपर्छ भन्ने पनि केपी ओलीको दाहिने हात हो, होइन? जस्तो महेश बस्नेतबाट यो कुरो आएको हो। महेश बस्नेतले केपी ओलीको आदेश बिना बोल्यो भनेर कुनै मूर्खले विश्वास गर्दैन। त्यहाँ खेल के हो भन्छ भने सङ्घीयता विरोधी जो फ्रस्ट्रेट छ त्यो मान्छेलाई पनि समात्ने र फाइदा उठाउने, भोट ब्याङ्क बनाउने, अनि केपीले त्यसको खण्डन गर्ने र सङ्घीयताको पक्षधर मान्छेलाई पनि भोट ब्याङ्क बनाउने, होइन? यिनको यो दोग्लो दोहोरो चरित्र हो। उनको कुनै विचार, कुनै दृष्टिकोणबाट चाहिँ त्यो कुरो आएको होइन। यिनले एउटामा होइन, सबै ठाउँमा यही डबल गेम खेलिरहेछन् सबै मुद्दाहरूमा।
त्यसो त संघीयताबारे एमाले भित्रको बहस बाहेक अन्य केही पुराना र नयाँ दलहरू समेत अलमलमा देखिन्छन्। राजासहितको प्रजातन्त्रको माग गरिरहेको राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी संघीयता खारेजीको पक्षमा छ। त्यसका अलावा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समेत प्रदेश खारेजीको पक्षमा रहेको छ। संघीयता खारेजीको लागि संसदमा 2/3 मत चाहिन्छ, जुन अहिले सम्भव देखिँदैन।
ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
एमाले नेतृत्वले संघीयताका बारेमा धारणा सार्वजनिक गरेको भए पनि एमालेकै नेताहरूले भने यसमाथि प्रश्न उठाइरहेका छन्। यता नागरिक स्तरमा समेत संघीयताका नाममा प्रदेश सरकार बोझिलो भएको भन्दै खारेज गर्नुपर्ने माग उठिरहेको छ। कुनै बेला संघीयताको विपक्षमा राष्ट्रिय जनमोर्चा र राप्रपा देखिएको भए पनि अहिले भने ठूला राजनैतिक दलकै नेताहरूले यसबारेमा अभिव्यक्ति दिन थालेका छन्, जसले संघीयता कार्यान्वयनको एक दशक नहुँदै यसको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।